केही नयाँ काम गर्नका लागि तिमी महान हुन जरुरी छैन, तर तिमी महान हुनका लागि नयाँ काम गर्न जरुरी छ। नमस्कार दर्शकवृन्द, मेरो नाम महेश बोरा हो। ठेगाना बैतडी पुर्चौडी नगरपालिका 5 खोलीगाउँ। पेसाले एक म मोटिभेसनल स्पिकर एन्ड टिचर। आज म हजुरहरूलाई एउटा कथा सुनाउन गइरहेको छु। सम्पूर्णले ध्यानपूर्वक सुनिदिनुहोला। मेरो कथाको शीर्षक रहेको छ बोल्न नजान्दा। धेरै वर्ष पहिलेको कुरा हो। एकजना मान्छेले एउटा भोजको आयोजना गर्ने निर्णय गरेछ र भोजको आयोजना गरेछ। त्यो भोजमा 50 जनालाई चाहिँ बोलाएको रहेछ। अनि त्यहाँ सम्पूर्ण तयारी, खानाको लागि सम्पूर्ण तयारी, मिष्टान्न भोजन, 84 व्यञ्जन सबै खाना रेडी भइसकेको थियो र समय पनि, खाने समय पनि सुरु भइसकेको थियो। अनि एकचोटि त्यहाँ त्यो भोजको आयोजना गर्ने मान्छे त्यहाँ आएर यसो हेर्छ, 50 जना मान्छे बोलाएको हुन्छ। त्यो 50 जना मान्छे बोलाएकोमा 30 जना मात्र आएका हुन्छन्। अनि उसले भन्छ अगाडि गएर, अलि उसलाई दुःख लाग्छ, खै आउनुपर्ने मान्छे त आएनछन् भनेर भन्छ तिनीहरू सबै सामु। अनि ती 30 जना मध्ये 10 जनाले चाहिँ के सोचेछन् भने, आफू चाहिँ नआउनु मान्छे रहेछौँ हामी त, किन आयो, बेकारमा आएर फसिएछ भनेर ती 30 जना मध्ये 10 जना त्यहाँबाट उठेर घर गएछन्, आफ्नो घर गएछन्। अनि अब कतिजना रहे? अब 20 जना रहे, 10 जना गइहाले। अब फेरि उसलाई चाहिँ अब फसाद पऱ्यो, के गर्ने के गर्ने। अब फेरि चाहिँ उसले चाहिँ के भन्यो, अगाडि आएर फेरि तिनीहरूकै सामु 20 जना रहेको थियो, तिनीहरूकै सामु आएर के भन्छन्, नजाने मान्छे पो गए त भनेर यसरी दुखी हुँदै भनेछन्। अनि बाँकी ती 20 जना थिए, ती 20 जना मध्ये 10 जनाले के सोचेछन् भने, ओहो बेकारमा तिनीहरू गए त, जानुपर्ने हामी रहेछौँ भनेर चाहिँ ती 20 जना मध्ये 10 जनाले सोचेछन् है। अब बाँकी कति रहे? 10 जना मात्र बाँकी रहे। ओहो, अब त उसलाई झनै फसाद पऱ्यो त्यो भोजको आयोजना गर्ने मान्छेलाई। अनि फेरि चाहिँ उसको दुःखको अनुभूति धेरै हुन थाल्यो र अब धेरै दुःखी भएर भन्न थाल्यो, मैले जे भन्नु खोजेको थिएँ नि त्यो तिनीहरूले भन्न खोजेको कहाँ हो र? 30 जना थियो, 30 जना आएर खाइदिए भए पो हुन्थ्यो, खाइदिए भए नि हुन्थ्यो भनेर भन्छन्। ओहो, अब त्यो 10 जनाले चाहिँ ए भन्न खोजे हामी, तिनीहरू बेकारमा गएछन्, जाउँ साथीहरू हामी पनि जाउँ, तेरो खाना तैँ खाइस् भनेर चाहिँ बाँकी 10 जनाहरू पनि त्यहाँबाट हिँडेछन्। हेर्नुहोस् आदरणीय श्रोताहरू, मित्रहरू, बोल्ने मान्छेले राम्रोसँग बोली नदिँदा र त्यहाँ सुन्ने मान्छेले राम्रोसँग बुझी नदिँदा यति समस्या हुँदो रहेछ। त्यसैले हामी जो कोहीले पनि बोल्दाखेरि सोच विचार भएर बोलौँ र सुन्ने मान्छेले पनि होसियारपूर्वक ध्यानपूर्वक सुनौँ के भन्न खोजिएको हो। हस्, आजको कथा यति नै। हस्, धन्यवाद।